यूहन्नाको पुस्तक 1 अध्याय पल्टाउनुहोला। आज हामी यूहन्नाको पुस्तक 1 अध्यायको 1 देखि 14बाट हेर्नेछौँ। र यो वचन हेर्नुको मतलब प्रभुले तपाईँलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा सुन्नु हो है। यो कुनै शिक्षा नभइकन हाम्रो जीवनशैलीसँग सम्बन्धित कुरा छ। त्यस कारणले हामीले चाहिँ यसलाई ध्यान दिएर सुन्नेछौँ र प्रभुले आज हामीलाई यो वचनबाट के भन्दै हुनुहुन्छ त, हाम्रो जीवनलाई के सन्देश उहाँले दिँदै हुनुहुन्छ त भन्ने कुराहरू हामीले त्यहाँबाट हेर्नेछौँ। तपाईँसँग बाइबल छ भने पल्टाउनुहोस्, छैन भने सुन्नुहोस् र बाइबल किन्नुहोस् अनि पढ्नुहोस्। हुन्छ? यहाँनिर यूहन्नाको पुस्तक 1 अध्यायको 1 पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। अनि तल हामीले 2 पददेखि तल हेऱ्यौँ भने उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, सबै थोक उहाँद्वारा बनिए र बनिएका कुनै थोक पनि उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। अनि त्यसपछि 6 पददेखि तल तपाईँले हेर्नुभयो भने परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यस ज्योतिको गवाही दिन उनी साक्षी भई आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेनन्। उहाँ आफै आफ्नै मानिसहरू कहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। तिनीहरू रगतद्वारा, शारीरिक इच्छाद्वारा र कुनै मानिसको इच्छाद्वारा होइन, तर परमेश्वरबाट जन्मिएका हुन्छन्। 14 पद, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। 1 देखि 14 पद चाहिँ यूहन्ना भने येशूको चेलाले यहाँनिर गवाही दिँदै हुनुहुन्छ। उहाँले चाहिँ प्रभु येशूको बारेमा लेख्दै हुनुहुन्छ, अझ हामीलाई भन्दै हुनुहुन्छ। र हामीलाई थाहा छ यो प्रभु येशूको चेला यूहन्ना चाहिँ ले दुईवटा, खास गरेर दुईवटा प्रकाश, एउटा जीवनी, एउटा प्रकाश र अरू चाहिँ पहिलो यूहन्ना, दोस्रो यूहन्ना गरिकन उहाँले पत्र पनि लेख्नु भएको छ है। र उहाँ चाहिँ येशूको 12 जना चेलाहरूमध्ये एकमात्र चेला हुनुहुन्छ जो चाहिँ आफ्नो समयमा चाहिँ प्रभुमा जानुभयो। यसको मतलब उहाँ चाहिँ अरू चेलाहरूको तुलनामा चाहिँ दुःखै नउठाएको होइन, कष्टै नभोगेको होइन, तर उहाँ चाहिँ प्रभु येशूलाई विश्वास गरिसकेपछि उहाँको चेला भएर उहाँले जिउँदै गर्दाखेरि र मिसनको लागि, प्रभुको निम्ति, उहाँले सुसमाचारको निम्ति आफ्नो जीवन अर्पण गर्नुहुँदाखेरि उहाँले धेरै कष्टहरू र दुःखहरू उठाउनु भएको थियो। रोमन साम्राज्यमा उहाँलाई चाहिँ थुप्रै मानिसहरूको अगाडि ठुलो कराईमा तेल उमालेर त्यहाँनिर चाहिँ मार्नलाई चाहिँ प्रयास गरियो। उम्लिरहेको तेलमा उहाँलाई राखियो, तर प्रभुको अनुग्रहले चाहिँ उहाँ बाँच्न सफल हुनुभयो। र इतिहासकारहरूले भन्ने गर्छ कि जतिले त्यो घटना हेरिरहेका थिए, त्यो घटना एउटा आश्चर्य कर्म भयो मानिसहरूको निम्ति, किनकि उम्लिरहेको तेलमा समेत यूहन्नालाई चाहिँ मार्नलाई कोसिस गर्दा उहाँ चाहिँ केही नभएको देखेपछि त्यो भिडको धेरै जसोले चाहिँ येशूलाई विश्वास गर्यो भनेर चाहिँ इतिहासले भन्दछ। तर पनि हामी यहाँ हेर्छौँ उहाँले कष्ट उठाउनु भयो। त्यसपछि उहाँलाई चाहिँ पत्मस टापुमा लगेर राखियो कैदी जीवनको निम्ति, कैदको निम्ति। पहिले पहिले झ्यालखाना भनेको चाहिँ हाम्रो देशमा भएको जस्तो कुनै एउटा विशेष किसिमको भवन हुन्न थियो है। अनकन्टार मानिसहरू नबस्ने ठाउँहरूमा लगेर, टापुहरूमा लगेर मानिसहरूलाई राख्ने चलन थियो। र त्यही क्रममा उहाँलाई चाहिँ पत्मस भन्ने टापुमा लगेर राखियो, जहाँनिर चाहिँ प्रभु फेरि प्रकट भएर उहाँलाई चाहिँ अन्तका कुराहरू देखाउनु भयो, जुन चाहिँ प्रकाशको पुस्तकमा लेखिएको छ। र त्यही यूहन्नाले यो सुसमाचार लेख्नु भएको छ, जुन चाहिँ अहिले हामी पढ्दैछौँ। यस कारणले हामीले बुझ्नुपर्छ, यो चाहिँ एकदमै हामीलाई शिक्षा दिने उद्देश्यले अथवा हामीलाई चाहिँ ज्ञान दिने उद्देश्यले, रमाइलो होस् भन्ने उद्देश्यले लेखिएको सुसमाचार होइन। यो सुसमाचार चाहिँ प्रभु येशूको सुसमाचार हो, जुन चाहिँ हाम्रो जीवन हो भनेर हामीले लिनुपर्छ, हैन। अनि यूहन्नाले यो कुराहरू बुझ्नु भएको थियो र त्यतिखेर उहाँले यो खण्ड चाहिँ खास गरेर लेख्नु भएको थियो ती मानिसहरूको लागि, त्यो प्रभु येशूलाई विश्वास गर्ने क्रिस्चियनहरूको लागि लेख्नु भएको थियो, जतिखेर चाहिँ मानिसहरूले चाहिँ येशू ख्रिस्ट चाहिँ शरीरमा आउनुभएको होइन, उहाँ चाहिँ आत्मिक रूपमा येशू भन्ने मानिसको शरीरमा प्रवेश गरेको हो भन्ने चाहिँ झुठा शिक्षाहरू फैलाएको थियो। र त्यो झुठा शिक्षाको खण्डन गर्नलाई प्रभुले चाहिँ यूहन्नालाई चलाउनु भयो र यूहन्नाले यो सुसमाचारको पुस्तक लेख्नुभयो। अब यूहन्ना भन्ने मान्छे चाहिँ एउटा मछुवा हो, माछा मार्ने मानिस हो, एउटा साधारण काम गरेर जिउने मानिस हो। जसरी हामीहरू धेरैजसो यहाँ साधारण मानिसहरू छौँ र हामीले एउटा साधारण काम गरेर जिउँछौँ र एउटा विशेष शिक्षा पाएको मानिस पनि होइन, बाइबलमा विद्वान मानिस पनि होइन, तर पवित्र आत्माले चलाइएको मानिस। अनि पवित्र आत्माको भरिपूरीमा उहाँले यो वचन, यो इतिहास उहाँले लेख्नुभयो, येशूको जीवनी हाम्रो लागि। यस कारणले यूहन्नाको आफ्नै शक्तिमा, आफ्नै ज्ञानमा, आफ्नै बुद्धिमा उहाँले चाहिँ यो कुरो लेखेको होइन, आफ्नै अनुभवमा यो कुरो लेखेको होइन। यद्यपि उहाँको आफ्नै ज्ञान, आफ्नै बुद्धि र अनुभव यो सुसमाचारको पुस्तक लेख्दै गर्दाखेरि काम लागेको हो, तर पवित्र आत्माको प्रकाशमा उहाँले यो लेख्नुभयो। यस कारणले यसलाई हामी परमेश्वरको वचन भन्छौँ, किनकि उसले आफ्नै ताकतले, आफ्नै बुत्ताले, आफ्नै शक्तिले एउटा किताब जस्तै लेखेको भए मलाई लाग्दैन उसँग एकदमै क्वालिफाइड भन्छ नि, योग्यता थियो, यो किताब लेख्ने योग्यता चाहिँ भएको मान्छे होइन। एउटा साधारण मानिस जोसँग त्यो शब्दकोशको कुराहरू आउँछ, लेख्ने शैलीका कुराहरू आउँछ, अनि थुप्रै परमेश्वरको बारेमा लेखेका यो कुराहरूलाई हेर्दाखेरि, यो वचनहरूलाई हेर्दाखेरि एकदमै गहिरो गहिरो कुरा लेखेको छ। कतिपय इतिहासकारहरूले के भन्छ भने यूहन्नाको पहिलो अध्यायको पहिलो पद चाहिँ सुनौलो अक्षरमा लेखिनुपर्छ भनेर भन्छ। बुझ्दै हुनुहुन्छ? यति गहिरो कुरो छ त्यो, यति यति गहिरो कुरो उहाँले भन्दै हुनुहुन्छ, जो कुरो उहाँले आफ्नै योग्यताले भन्न सक्दैन। यसको मतलब के हो भने पवित्र आत्माले उहाँद्वारा यी सबै कुराहरू हाम्रो निम्ति लेखिदिनु भयो, यो सबै कुरो हाम्रो निम्ति देखाइदिनु भयो। यस कारणले आजको दिनमा, यो समयमा हामीले यो वचन पढ्दै गर्दाखेरि, सुन्दै गर्दाखेरि मेरो अनुरोध छ कि पवित्र आत्माले तपाईँलाई के भन्दै हुनुहुन्छ त, त्यो कुरो एकचोटि ध्यान दिनुहोला। अरे यहाँ पवित्र आत्माले देखाउने कुराहरू चाहिँ हामीलाई फरक फरक हुन सक्छ, तर सन्देश पवित्र आत्माको एउटै हो। पवित्र आत्माको मुख्य सन्देश जो उहाँले हामीलाई अहिले दिन चाहँदै हुनुहुन्छ त्यो एउटै हो। त्यो सन्देश मेरो निम्ति के हो त र मैले के गर्नुपर्छ त भन्ने कुराहरू ध्यान दिनु आवश्यक छ है। जहिले पनि इतिहासमा हेर्दाखेरि एक्सेप्सनल अपवाद बाहेक परमेश्वरले चाहिँ साधारण मानिसहरूलाई चलाउनु भयो। जहिले पनि साधारण मानिसहरूलाई चलाउनु भयो र अहिले पनि परमेश्वरले साधारण मानिसहरूलाई चलाउनुहुन्छ। जो मानिसले प्रभु मलाई केही आउँदैन, म तपाईँमा भर पर्छु, मलाई चलाउनुहोस् भन्छ, त्यस्तो मानिसहरूलाई प्रभुले चलाउनुहुन्छ है। हाम्रो बिचमा एउटा उदाहरण छ। तपाईँहरू कतिजना यहाँ चाहिँ ओखलढुङ्गाको हुनुहुन्छ है? माने भन्ज्याङको को को हुनुहुन्छ? माने भन्ज्याङको को को हुनुहुन्छ? हैन? त्यो गाउँमा तपाईँ जानुभयो भने हाम्रो एउटा भाइ छ, पास्टर पृथ्वी बहादुर हैन राई। मलाई त्यो भाइलाई देखेर अचम्म लाग्छ। जहिले जहिले म त्यहाँ जान्छु अथवा म नगएको बेला पनि उहाँले कन्ट्याक्ट गर्नुहुन्छ। मलाई मात्र होइन, पास्टरहरू अरू अरू पास्टरहरूलाई पनि उहाँले कन्ट्याक्ट गर्नुहुन्छ। दाइ यो के गर्ने, यो कसो गर्ने होला, यो के हो, यो भनेको के हो भने सिक्ने इच्छा, जान्ने इच्छा, गर्ने इच्छा। अनि हाम्रो बहिनीहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई थाहा छ उहाँले कसरी सुसमाचार सुनाउनुहुन्छ। ठ्याक्कै मलाई थाहा भएन, बहिनीहरूलाई थाहा होला। तर त्यो गाउँको धेरैजसो मानिसहरू प्रभुलाई विश्वास गरिसके। पढाइको हिसाबले उहाँले कुनै बाइबल कलेज जानुभएको छैन है, न त उहाँसँग कुनै किसिमको पर्याप्त मात्रामा तालिम छ। जति हामी तालिम प्राप्त र जान्नेहरू छौँ, हामी ज्ञानीहरू छौँ, हामीसँग जति नलेज छ त्यति नलेज पनि उहाँसँग छैन। नत्र यसरी सङ्गति गर्ने र सिक्ने एउटा मौका पनि उहाँसँग छ। तर उहाँले प्रार्थना चाहिँ बेसरी गर्छु दाइ, केही भएन भने ऊ त्यो डाँडामा जान्छु, एक्लै बस्छु अनि प्रार्थना गर्छु, प्रार्थना गर्छु, अनि प्रभुले देखाउनुहुन्छ अनि त्यही गर्छु भन्छ। उसले दिएको साक्षीको कुरा मैले भन्दैछु। र त्यो एउटा सिम्पल मान्छे, साधारण मान्छेको जीवनबाट त्यो गाउँकै मानिसहरूले प्रभुलाई विश्वास गर्न लागिसक्यो। लगभग 27 परिवार थियो होइन, खै अहिले कति छ मलाई थाहा छैन होइन। त्यसमध्ये 15-16वटा परिवारहरू चाहिँ त्यहाँ चर्चमा आएको हुनुपर्छ। मैले यो के भन्न खोजेको भने सुसमाचार प्रभुको निम्ति जिउने र सुसमाचार सुनाउने, प्रभुको साक्षी हुने काम आज तपाईँ हामी सबैको हो। र त्यसको निम्ति विशेष योग्यता चाहिन्छ? चाहिँदैन। विशेष किसिमको क्षमता चाहिन्छ? चाहिँदैन। के कुरो चाहिन्छ भने परमेश्वरको वचनमाथि विश्वास गर्ने र पवित्र आत्मालाई चाहिँ अगुवाई गर्न दिने हाम्रो जीवनमा, त्यो कुरो चाहिँ हाम्रो जीवनमा चाहिन्छ। आज चाहिँ यूहन्नाले भन्न खोजेको कुरो यही नै हो। यो पुस्तक लेखिएको सुसमाचारको निम्ति थियो। त्यतिखेर क्रिस्चियन विश्वासमा जब आक्रमण भयो, त्यो आक्रमणलाई रोक्नलाई र हामी कुन परमेश्वरलाई विश्वास गर्छौँ र हामी त्यो विश्वासलाई किन थामिराख्ने भन्ने कुराहरू देखाउनलाई, बुझाउनलाई उहाँले चाहिँ यो किताब लेख्नु भएको है। र अवस्था हाम्रो जतिको पनि थिएन। हामी त अझ धेरै गर्न सक्छौँ जस्तो मलाई लाग्छ यूहन्नाको तुलनामा। हामी अझ धेरै प्रभुको राज्यमा काम गर्न सक्छौँ जस्तो लाग्छ। यूहन्नाले चाहिँ यो पुस्तक लेखेर चर्चमा पठायो। एउटा चर्चले त्यो पढ्थ्यो, फेरि अर्को चर्चमा लगिन्थ्यो, फेरि अर्को चर्चले पढ्थ्यो, फेरि अर्को चर्चमा लगिन्थ्यो, फेरि अर्को चर्चले पढ्थ्यो है। एउटा वचन पढ्नलाई, एउटा पत्र पढ्नलाई चाहिँ वर्षौँ कुर्ने अवस्था थियो। अहिले तपाईँ र मेरो हातमा छ परमेश्वरको वचन, होइन? अझ यो कपी सेयर गर्ने बित्तिकै तुरुन्तै सेयर भइहाल्छ। फेसबुक छ, ट्विटर छ, इन्स्टाग्राम छ, युट्युब छ। अझ मलाई त्यति धेरै थाहा छैन, यो कुराहरू चाहिँ मलाई अलिअलि थाहा छ है। म फेसबुक चाहिँ अलिअलि हेर्छु, प्राय यो ट्विटरहरू, इन्स्टाग्रामहरू त्यति मैले चलाउन जानेको छैन। अझ टिकटक छ होइन, थुप्रै कुराहरू छ। यो सबै परमेश्वरले हामीलाई सुसमाचार सुनाउनुको निम्ति दिनुभएको माध्यमहरू। त्यतिखेर एउटा सुसमाचार अर्को ठाउँमा लैजानलाई बेसरी हिँड्नु पर्थ्यो है। कति दिन हिँड्नु पर्थ्यो, कति महिना हिँड्नु पर्थ्यो होइन। र सबभन्दा सजिलो यात्रा गर्ने चाहिँ तरिका जहाज थियो, पानी जहाज सबभन्दा सजिलो है, होइन भने कि त घोडामा चढ्नु पर्थ्यो, त्यो पनि टाइम लाग्थ्यो। पानी जहाज चाहिँ अलिकता आरामदायी, लामो लामो दूरीको यात्रा गर्नु पर्यो भने चाहिँ पानी जहाजहरू प्रयोग गर्ने गरिन्थ्यो। अहिले हामीलाई कति सजिलो छ, होइन? हामी देश विदेशको मानिसहरूसँग चाहिँ मेसेन्जरमा कुरा गर्न सक्छ, वाट्सएपमा कुरा गर्न सक्छ, भाइबरमा कुरा गर्न सक्छ, इमोमा कुरा गर्न सक्छ। सुसमाचार सुनाउने कति धेरै मौका हामीसँग छ। परमेश्वरको वचनलाई हामीले पर पर कुर्नु पनि पर्दैन, तपाईँको हातमै छ। कहिले परमेश्वरको वचन हामी कहाँ आउला र हामी पढौँला भनेर चाहिँ कुर्नुपर्ने अवस्था पनि छैन। तर त्यो समयमा त्यो अवस्थाहरू थियो र त्यो अवस्थामा पनि प्रभुले चाहिँ आफ्नो दासहरूद्वारा विभिन्न किसिमले काम गर्नुभयो र उहाँको सुसमाचार सुनिँदै गयो। पुरै चर्च सुसमाचार सुनाउने चर्च थियो र त्यतिखेरको आवश्यकता पनि थियो, किनभने सानसानो थियो, संसार ठुलो थियो। चर्च सानो, संसार ठुलो थियो। ठुलो संसारको प्रभाव चर्चमा पर्थ्यो, नपर्ने होइन, प्रभावहरू पर्थ्यो। र त्यतिखेर उनीहरूले म कुन परमेश्वरलाई विश्वास गरेको छु, कुन परमेश्वरलाई मैले पछ्याइरहेको छु भन्ने कुरो थाहा नपाउने हो भने, विश्वासमा कमजोर हुने हो भने तिनीहरू चाहिँ ब्याकस्लाइड हुन्थ्यो अथवा त्यही शिक्षाको पछि लाग्थ्यो, त्यही प्रभावमा उनीहरू चाहिँ रुमलिन्थ्यो। र कतिजनाले त्यो कुराहरू चर्चमा पनि लिएर आउँथ्यो, संसारको शिक्षाहरू, विचारधाराहरू चर्चमा पनि लिएर आउँथ्यो। र चर्च त्यो कारणले चाहिँ एकदमै सङ्घर्षरत हुनुपर्थ्यो। र जब जब चर्चमा सङ्घर्षहरू हुन्थ्यो तब तब प्रेरितहरूले चाहिँ पत्रहरू लेखेर चर्चहरूलाई उत्साह दिने, प्रभु येशू को हुनुहुन्छ भनेर सिकाउने, बुझाउने काम गर्थे, सच्याउने काम गर्थे। र त्यही क्रमको यो सुसमाचारको पुस्तक यूहन्नाले त्यतिखेरका क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूको लागि लेख्नुभयो। र यो परमेश्वरको आत्माको प्रकाश भएको कारणले गर्दाखेरि आज तपाईँ र मलाई प्रभुले के भन्दै हुनुहुन्छ त्यो कुरा अलि ध्यान दिएर हामी सुन्छौँ। एक पदमा यहाँ लेखिएको छ कि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। हामीले अलिकता पुरानो करारमा गयौँ भने येशू कहाँ हुनुहुन्छ भन्ने जस्तो हामीलाई लाग्छ। प्रभु येशू खोइ त्यहाँ कहाँ हुनुहुन्छ, येशू लेखेको त छैन। त्यसो भए पुरानो करारमा येशू कहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यतिखेर जो चाहिँ साँचो रूपमा प्रभु परमेश्वरलाई, येशू ख्रिस्टलाई अथवा त्यो परमेश्वरलाई विश्वास गर्थे, तिनीहरूलाई चाहिँ पुत्र परमेश्वरको कामको बारेमा थाहा थियो, उनीहरूले बुझ्थे त्यो कुराहरू। यस कारणले नाथानेल जब येशू कहाँ आए अनि येशूले जब उनले एक सच्चा इजरायली भन्नुभयो, उनले तुरुन्तै बुझिहाले उहाँ परमप्रभु परमेश्वर हुनुहुन्छ। तुरुन्तै बुझिहाले। मैले तिमीलाई अन्जिरको बोट मुनि देखेको थिएँ भन्दाखेरि उनले बुझिहाले पुत्र परमेश्वर उहाँ नै हुनुहुन्छ। अनि उनीहरूलाई बुझ्न त्यति गाह्रो थिएन, किनकि पुरानो करारमा प्रभु येशूको प्रकाश निरन्तर रूपमा दिइएको थियो है। यहुदीहरूले चाहिँ पुत्र परमेश्वरलाई बुझ्ने तरिका चाहिँ परमेश्वरको वचन, परमप्रभुको वचन, परमप्रभुले भन्नुहुन्छ भने चाहिँ परमेश्वरको वचन आयो, यशायाह कहाँ आयो, यर्मिया कहाँ आयो भनेर भनिएको छ। त्यो परमप्रभुको वचन भनेको चाहिँ पवित्र प्रभु येशू ख्रिस्ट नै हुनुहुन्छ। उनीहरूलाई बुझ्न सजिलो हुन्थ्यो, उनीहरूले येशू भन्दा पनि ख्रिस्ट भनेर बुझ्थ्यो, येशू बोल्दै हुनुहुन्छ त्यहाँ भने बुझ्थे। अनि यहाँनिर यूहन्नाले आदिमा वचन हुनुहुन्थ्यो भन्दै गर्दाखेरि को वचन, कहाँको वचन, कस्तो वचन चाहिँ त्यतिखेर यहुदीहरूको लागि थिएन, तिनीहरूले बुझ्न सक्थे है। किनभने यहुदी विश्वासमा चाहिँ वचन चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुराहरू थियो। र कति इतिहासकारहरूले, क्रिस्चियन विद्वानहरूले पनि यही कुराहरू भनेको छ। आदिमा वचन हुनुहुन्थ्यो भनेको चाहिँ सबै संसार बनिनुभन्दा अगाडि, संसारको सृष्टि हुनुभन्दा अगाडि वचन हुनुहुन्थ्यो। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, त्यो परमेश्वरको वचन थियो। अनि वचन परमेश्वर स्वयं हुनुहुन्थ्यो। बोली, वचन बोलेको होइन, आवाज तपाईँको बोली, तपाईँ लेखेर दिनुहोस् अथवा बोलेर दिनुहोस्। वचन वचन हो, तपाईँको वचन हो। लेखेर पनि दिन सक्छ, बोलेर पनि दिन सक्छ है। अनि त्यो वचन चाहिँ यहाँनिर परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुराहरू हामी यहाँ हेर्छौँ। 1 यूहन्ना 1:1 यूहन्नाले भन्नुहुन्छ, जीवनको त्यस वचनको विषयमा जो सुरुदेखि थियो, संसारको सृष्टि हुनुभन्दा अगाडिदेखि थियो, जो हामीले सुनेका छौँ भनेको चाहिँ जसलाई हामीले सुन्यौँ, त्यो वचन हाम्रै कानले सुन्यौँ र जो वचन हाम्रै आँखाले देख्यौँ। वचन देखिन्छ? मैले बोलेको देख्नुहुन्छ? देख्नुहुन्न नि। तर मैले बोलिरहेको तपाईँलाई थाहा छ नि, होइन? तपाईँले देख्न सक्नुहुन्छ मैले बोलिरहेको। मैले बोलिरहेको देखेको कारणले यो मेरै वचन हो भने तपाईँलाई पक्का पक्की हुन्छ नि। येशूको वचन भनेर यहाँ भनिएको छ। यूहन्नाले चाहिँ के गरे? त्यो वचन सुने अनि त्यो वचन आफ्नै आँखाले देखे, जो चाहिँ ख्रिस्ट हुनुहुन्थ्यो उनीहरूले आफ्नै आँखाले देखे, जो हामीले हेऱ्यौँ र हाम्रा हातले छोयौँ, वचनलाई उनले छोए पनि, होइन? वचनलाई छोयौँ। गवाही दिने त पवित्र आत्मा नै हुनुहुन्छ, किनकि पवित्र आत्मा सत्य हुनुहुन्छ है। यो चाहिँ यूहन्नाले भनेको छ। अनि प्रकाशको पुस्तक 19:13 यूहन्नाले भन्नुहुन्छ, उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो। उहाँले रगतमा चोबलिएको पोसाक पहिरिनु भएको थियो र उहाँको नाउँ परमेश्वरको वचन थियो। बुझ्दै हुनुहुन्छ? उहाँको नाउँ के थियो? परमेश्वरको वचन थियो। तर त्यो वचन केमा चोबलिएको थियो रे? रगतमा चोबलिएको थियो। रगतले चोबलिएको पोसाक लाउनु भएको थियो। भनेको चाहिँ वचन त शरीर पो रहेछ त, होइन? देखिने रहेछ त। यसले के देखाउँछ भने वचन भनेको चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ भन्ने हामीले बुझ्नुपर्छ। अनि तपाईँले यो हिसाबले पुरानो करारमा परमप्रभुले भन्नुहुन्छ, ओहो यहाँ येशूले भन्दै हुनुहुन्छ है भनेर तपाईँले बाइबल पढ्नु हो भने बडो आनन्द आउँछ। बेग्लै किसिमको प्रकाश परमेश्वरले तपाईँले, ओहो यहाँनिर परमप्रभु भनेको अर्कै परमेश्वर अनि येशू भनेको अर्कै, नयाँ करार पढ्नुपर्छ, पुरानो करारमा येशू छैन भन्ने चाहिँ हुँदैन है। तपाईँलाई बेग्लै किसिमको परमेश्वरले त्यहाँनिर चाहिँ प्रकाश दिनुहुन्छ। यहाँनिर हामीले हेर्छौँ फरिसीहरूमध्ये एकजना कल्दी भन्ने एउटा ग्रुप फरिसीकोले के भन्थ्यो भने मसिहलाई चाहिँ मेम्रा भन्थ्यो। मसिह भन्छौँ नि हामी, येशू मसिह, येशू मसिह, मसिहलाई चाहिँ उनीहरूले मेम्रा भन्थ्यो। र मेम्रा भनेको चाहिँ यहोवाको वचन भनेर उनीहरूले बुझ्थे। यहोवाको वचनलाई चाहिँ उनीहरूले मेम्रा भन्थ्यो र यहोवाको वचन भनेको मसिह हुनुहुन्छ भने तिनीहरूको बुझाइ थियो फरिसीहरूको। त्यो हुनाले मैले अघि भने पुरानो करारमा तपाईँले चाहिँ परमप्रभुको वचन म कहाँ के अथवा यशैया कहाँ आयो अथवा म कहाँ आयो भने परमप्रभुको वचन वर्ड आउने बित्तिकै तपाईँले के बुझ्नुपर्छ भने यहाँ येशू हुनुहुन्छ, येशू बोल्दै हुनुहुन्छ, येशूले केही भन्दै हुनुहुन्छ, येशूले केही काम गर्दै हुनुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँ र मैले बुझ्नु आवश्यक छ। र त्यो बुझेपछि पुरानो करार पढ्दा तपाईँलाई उत्साहित बनाउँछ। मलाई चाहिँ त्यसरी उत्साहित बनाउँछ। पुरानो करार चाहिँ पुरानो भयो, पढ्नु पर्दैन, नयाँ करार मात्र पढ्ने होइन है। यहाँनिर यूहन्नाले चाहिँ भन्नुहुन्छ वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो र उहाँ आदिमा हुनुहुन्थ्यो भन्दाखेरि यो येशूको बारेमा भनेको हो। अनि यो कुरो उनीहरूले बुझ्थे। अब हेरौँ त, यसरी हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भने अनि परमेश्वरले भन्नुभयो भन्ने छ नि, कसले? परमेश्वरले बोल्नुभयो। त्यो वचन को थियो? को थियो? येशू ख्रिस्ट थियो। अब संसारमा उहाँले बोल्नु भएर भइहाल्यो भने त्यो सृष्टि गर्ने को थियो? येशू ख्रिस्ट हुनुहुन्थ्यो। संसारकै सृष्टि गर्ने को हुनुहुन्थ्यो? येशू ख्रिस्ट हुनुहुन्थ्यो। यस कारणले फरिसीहरूलाई प्रभुले तिम्रो पिता अब्राहमभन्दा अघि म थिएँ भन्दाखेरि तिनीहरू अचम्म मान्छ, तर अचम्म मान्नुपर्ने केही प्रब्लम, केही अवस्थै छैन, शङ्का गर्नुपर्ने कुरै छैन, किनकि प्रभु येशू सृष्टिको अगाडिदेखि आदिमै उहाँ चाहिँ हुनुहुन्थ्यो।
र सृष्टि गर्ने हरेक कुरोमा चाहिँ संसारको सृष्टि हरेक कुरो चाहिँ गरियो, जुन चाहिँ वचनद्वारा गरियो, त्यो वचन स्वयं येशू हुनुहुन्थ्यो र उहाँ चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्थ्यो है। अनि यसरी हामीले बुझ्यौँ भने प्रभु येशू को हुनुहुन्छ भने बुझ्न हामीलाई सजिलो हुन्छ। प्रभु येशू 2000 वर्ष अगाडि आउनुभयो, ठिक छ, तर प्रभु येशू 2000 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो त? पितासँग हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझ्नु आवश्यक छ है। नत्र येशूको जन्म यतिमै सीमित हुन्छ, क्रिसमसमा मात्रै सीमित हुन्छ। क्रिसमस चाहिँ वास्तवमा भन्यो भने परमेश्वरको मिसनको, परमेश्वरको सुसमाचारको, परमेश्वरको उद्धारको कामको उच्चतम बिन्दु हो है, क्लाइमेक्स भन्छ इङ्ग्लिसमा, जहाँनिर चाहिँ येशू स्वयं परमेश्वर शरीरको रूपमा आउनुभएको हो है। त्यो क्लाइमेक्स मात्र हो, तर परमेश्वरको काम, येशूको काम हामीले चाहिँ पहिले पनि देख्छौँ। प्रस्थानको पुस्तकमा हामीले हेऱ्यौँ भने अनि उत्पत्तिको पुस्तक 15:1 अब्राहम कहाँ परमप्रभुको यो वचन आयो भनेको छ। अब अब्राहम कहाँ बोल्ने को हुनुहुन्छ? को बोलेको? परमप्रभुको यो वचन आयो भनेको छ। अब्राहम त नडरा, तेरो ढाल म नै हुँ र तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। कसले भनेको? येशू ख्रिस्टले त्यहाँ भन्दै हुनुहुन्छ अब्राहमलाई, अब्राहम त नडरा है, तेरो ढाल म नै हुँ, म तँसँगै छु। कति खुसीको कुरो है, अब्राहमले येशू ख्रिस्टलाई चिनेको थियो, येशू ख्रिस्टलाई चिनेको थियो र यो क्रिसमसको दिनको प्रतीक्षा उसको पनि प्रतीक्षा थियो, आशा थियो। किन यो क्रिसमसको दिनमा चाहिँ वास्तविक रूपमा अब्राहमलाई गरेको प्रतिज्ञा पुरा भयो। यो दिन अब्राहमले देख्न पाएन, किनकि संसारमा जुन बालुवा हुन्छ, बालुवाको कणहरूलाई तपाईँले गन्न सक्नुहुन्न। त्यसरी नै परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो अब्राहमको सन्तानहरूलाई वृद्धि गर्ने। त्यो त शारीरिक राज्यहरूमा त जनगणना लिँदाखेरि त उहाँको छोराछोरी कति, वंश कति भनेर गन्न सकिन्थ्यो नि त। तर यो क्रिसमसको दिनमा अब्राहम चाहिँ सारा जातिको पिता हुनुभयो, सबै जातिको पिता हुनुभयो र अहिले गन्न सकिँदैन, हैन? अब्राहमको छोराछोरीलाई गन्न चाहिँ अहिले सकिँदैन, किनभने प्रत्येक दिन जन्मेको जन्मै छ, हैन? र कुनै डाटा छैन, हैन? क्रिस्चियनहरूको सङ्ख्या यति भन्दाखेरि भोलिपल्ट चेन्ज भइहाल्छ, हैन? त्यो अवस्थाहरू छ। त्यही अब्राहमलाई गरेको प्रतिज्ञा चाहिँ पुरा भएको क्रिसमसको दिनमा हो। तर प्रभुले यहाँनिर आएर बोल्नुभयो भनेको छ। यो वचन चाहिँ स्वयं येशू हुनुहुन्थ्यो। मोसा कहाँ देखा पर्ने र मोसालाई परमेश्वरको मिसन काम दिने काम चाहिँ प्रभु येशूले गर्नुभयो है। तपाईँले प्रस्थान 3:1 तल हेर्नुभयो भने त्यहाँ लेखेको छ, मोसाले आफ्ना ससुरा मिधानको पुजारी यित्रोको भेडा बाख्रा चराइरहेको थियो र तिनी भेडा बाख्रा चराउँदै गर्दाखेरि चाहिँ माथि उजाड स्थानमा गयो, त्यहाँनिर मरुभूमि हुनुपर्छ र मरुभूमिको पहाडमा गयो, जुन पहाडको नाम चाहिँ होरेब थियो। र त्यहाँ तिनले चाहिँ एउटा पोथ्रा देखियो, आगो बलिरहेको, जुन चाहिँ आगो बलिरहेको तर ननिभेको उनले देख्यो। मलाई लाग्छ यो लामो समयसम्म यो मोसाले देख्यो, हेरिरहेको हुनुपर्छ, यो किन निभ्दैन भने उसलाई एकदम उत्साह जागेर आयो, किन निभ्दैन, होइन? अनि उनले चाहिँ अझ किन निभ्दैन भने एकदम उत्सुक भएर चाहिँ त्यो नजिक जान खोज्दाखेरि यहाँनिर एउटा आवाज आउँछ र त्यो आवाजले भन्छ, होइन? त्यो चाहिँ परमप्रभुको आवाज थियो। अनि तिनले भन्छ, ए मोसा, ए मोसा भनेर तिनलाई बोलाउनु भयो। अनि तिनले भने म यहाँ छु। त्यसपछि त्यो आवाजले एउटा परिचय दिन्छ। त्यो परिचय के हुन्छ? म तेरा पिता पुर्खाका परमेश्वर हुँ, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। यो चाहिँ वास्तवमा म तिम्रो पिताको परमेश्वर हुँ भन्दै गर्दाखेरि प्रभुले चाहिँ मिसनको कुरा गरेको, कामको कुरा गरेको है।
म चाहिँ आदमका परमेश्वर हुँ भनेर भनेको छैन। मिसन सुरु भएको चाहिँ अब्राहमबाट हो। यसकारण अब्राहमको परमेश्वर हुँ भनेको चाहिँ अब्राहमलाई परमेश्वरले एउटा विशेष काम दिनुभएको थियो। आफ्नो नाता कुटुम्बबाट निस्केर आऊ भनेर भन्नुभएको थियो र म तिमीलाई जुन देशमा लैजान्छु त्यो देशमा तिमी चाहिँ जानुपर्छ भनेर प्रभुले चाहिँ मेरो पछि लाग भन्नुभएको थियो। एउटा विशेष मिसन अब्राहमबाट सुरु भएको थियो र त्यो काम परमेश्वरले इसहाकबाट चाहिँ निरन्तरता दिनुभयो र त्यो काम फेरि याकुबमा पनि निरन्तरता दिनुभयो। मिसनरीको काम, परमेश्वरको काम। त्यसकारण यहाँनिर चाहिँ एउटा परिचय भनेको चाहिँ मिसनल भन्छ। एउटा परमेश्वर को हुनुहुन्छ, परमेश्वरको कामबाट उहाँले चाहिँ चिनाउनु भयो। म चाहिँ अब्राहमलाई गरेको जुन परमेश्वर, अब्राहमलाई मैले गरेको प्रतिज्ञा, अब्राहमलाई मैले दिएको काम, त्यो परमेश्वर जसले चाहिँ इसहाकलाई त्यही काम गर्नलाई, त्यही सेवा गर्नलाई चाहिँ अगुवाई गर्नुभयो, त्यो परमेश्वर जसले चाहिँ याकुबलाई त्यही सेवा र काम गर्नलाई अगुवाई गर्नुभयो र जसद्वारा चाहिँ एउटा मैले विशेष मेरो जाति खडा गरेँ, इजरायली, त्यो इजरायलीहरूको परमेश्वर हुँ म भन्नुभयो अब्राहम। अब यो कुरो गर्दै गर्दाखेरि मोसालाई बुझ्न सजिलो भयो, परमेश्वरलाई चिन्न सजिलो भयो। म परमेश्वर हुँ भन्दा को परमेश्वर, को परमेश्वर हुन्थ्यो नि, होइन? तर एकदमै विशिष्ट किसिमले परमेश्वर यहाँ बोल्नुभएको छ र त्यो बोल्ने प्रभु चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। किनकि यहाँनिर लेखिएको छ परमप्रभुको दूत देखा परे भनेको छ है। तपाईँले चाहिँ 2 पदमा हेर्नुभयो भने त्यहाँ एउटा जलिरहेको पोथ्राको ज्वालामा परमप्रभुको दूत तिनी कहाँ प्रकट भए भनेको छ। परमप्रभुको दूतले के भन्दै हुनुहुन्छ? म अब्राहमका परमेश्वर हुँ, म इसहाकका परमेश्वर हुँ, म याकुबका परमेश्वर हुँ। अब स्वर्गदूतले त म परमेश्वर हुँ भन्न पाउँछ त कि पाउँदैन? हाँ, पाउँदैन नि, होइन? यहाँनिर परमप्रभुको दूत भनेको चाहिँ ख्रिस्ट येशू मोसा कहाँ प्रकट हुनुभयो र मोसालाई भन्दै हुनुहुन्छ, म तिम्रो पिता पुर्खाका परमेश्वर। ख्रिस्ट येशू आदिमा हुनुहुन्थ्यो भन्ने प्रमाण मैले तपाईँहरूलाई देखाउन खोजेको। ख्रिस्ट येशू 2000 वर्ष अगाडि आउनुभएको येशू मात्र नभइकन उहाँ चाहिँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरो मैले तपाईँलाई देखाउँदैछु। एलोहिम परमेश्वर, सर्वोच्च सर्वशक्तिमान परमेश्वर उहाँ हुनुहुन्छ, मैले तपाईँलाई देखाउन खोजेको। तर त्यो परमेश्वरको एउटा अचम्मको चाहिँ चरित्र, एउटा गुण हामी यहाँ देख्छौँ। त्यो चाहिँ के हो भने मानिसहरूसँग उहाँ सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ। अनि यहाँ 2 पदमा हामी यहाँ तल हेऱ्यौँ भने 2 पददेखि तल उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो येशू ख्रिस्ट, सबै थोक उहाँद्वारा बनिए भनेको छ। सबै थोक संसारमा भएका हरेक कुरो बनाउनु हुने चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। तपाईँलाई रमाइलो लाग्दैन? तपाईँ र मैले विश्वास गरेको परमप्रभु, तपाईँ र मैले विश्वास गरेको हाम्रो उद्धारक, हाम्रो मुक्तिदाता, हाम्रो लागि आफ्नो जीवन दिएर मूल्य चुकाएर छुटकारा दिने, हाम्रो छुटकारा दिने प्रभु, हाम्रो प्रभु चाहिँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ। यो कुरो सोच्दै गर्दाखेरि चाहिँ मलाई बडो आनन्द आउँछ। अझ येशूको निम्ति केही गरौँ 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 भन्ने उत्साह जागेर आउँछ। अझ प्रभुको निम्ति मैले जिउनुपर्छ, किनकि प्रभु नै सबै संसारको मालिक हुनुहुन्छ, सबै संसारको सृष्टिकर्ता हुनुहुन्छ। अब म येशूको निम्ति अझ जिउँछु, अझ केही गर्छु भन्ने उत्साह जागेर आउँछ, किनकि मेरो प्रभु, मेरो परमेश्वर सारा सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ। सबै थोक उहाँद्वारा बनिए, बनिएका कुनै पनि थोक चाहिँ उहाँ बिना बनिएको होइन। र अहिले हामीले वचन पढ्दै गर्दाखेरि त्यो हेर्छौँ, होइन? तपाईँले उत्पत्तिको पुस्तकमा हेर्नुभयो भने त्यहाँनिर लेखिएको छ, परमप्रभुले बोल्नुभयो, उज्यालो होस् र उज्यालो भइहाल्यो भनेर त्यहाँनिर लेखिएको छ है।
अनि त्यसपछि त्यहाँनिर तपाईँले वृत्तान्त पाउनुहुन्छ, सृष्टि कसरी बनियो भनेर। यो चाहिँ हाम्रो क्रिस्चियन विश्वासको जग हो। उत्पत्तिको पुस्तक 1 अध्यायको 1 अध्याय, 2 अध्याय खास गरेर हाम्रो क्रिस्चियन विश्वासको जग हो, जसले चाहिँ नयाँ सृष्टि, नयाँ स्वर्ग कस्तो हुनेछ भनेर चाहिँ हामी परिकल्पना अलिकति अनुमान लाउन सक्छौँ। त्यहाँबाट हामीलाई प्रभुले कहाँ लैजानुहुन्छ र त्यो ठाउँ कस्तो हुनेछ भन्ने कुराहरूको अनुमान हामीले चाहिँ उत्पत्तिको पुस्तक 1 र 2 अध्यायबाट लाउन सक्छौँ। रेस्टोरेसन भन्छ, पुनर्स्थापित गर्नुहुनेछ प्रभुले है। पृथ्वीको पनि पुनर्स्थापित गर्नुहुनेछ, स्वर्गको पनि पुनर्स्थापित गर्नुहुनेछ। र त्यो पुनर्स्थापित भएको स्वर्गमा र पृथ्वीमा हामी हुनेछौँ। र त्यो कस्तो देखिन्छ होला ठ्याक्कै हामीलाई थाहा छैन, कस्तो हुन्छ होला ठ्याक्कै हामीलाई थाहा छैन। तर हामी यति बुझ्छौँ कि त्यहाँनिर परमेश्वरको उपस्थिति हुनेछ र परमेश्वर र मानिसको सम्बन्ध चाहिँ अदनको बगैँचामा आदम र हब्बाको जुन सम्बन्ध थियो त्यस्तो सम्बन्ध हुनेछ। अदनको बगैँचामा सृष्टिसँगको पूर्ण मिलापमा चाहिँ अब आदम कसरी जिएका थिए त्यो किसिमको सम्बन्ध हामीसँग, हाम्रो र सृष्टिको हुनेछ। फेरि त्यहाँ भूकम्प आउने छैन, फेरि त्यहाँनिर चाहिँ बाढी आउने छैन, फेरि त्यहाँ पहिरो झर्ने छैन, फेरि त्यहाँ कसैले ज्यान गुमाउने छैन, त्यहाँनिर कुनै किसिमको चिन्ता फिक्री हुने छैन, न त्यहाँनिर कुनै किसिमको दुःख र कष्ट हुनेछ। मानिसहरू स्वतन्त्रतामा, पूर्णतामा परमेश्वरको महिमा गर्दै जिउनेछ। अब यो कुरा हामी कसरी भन्न सक्छ? आदमलाई परमेश्वरले बनाएको, आदमलाई परमेश्वरले चाहिँ एउटा जिउने शैली, एउटा जिउने वातावरण चाहिँ उहाँले अदनको बगैँचामा दिनुभएको त्यो घटनालाई, त्यो लेखलाई हामीले हेऱ्यौँ भने, त्यो वचनलाई हामीले हेऱ्यौँ भने हामीले अनुमान लाउन सक्छौँ स्वर्ग कस्तो हुनेछ, परमेश्वरसँगको सम्बन्ध कस्तो हुनेछ। र यस कारणले यहाँनिर यूहन्नाले यो भन्दै गर्नुहुँदाखेरि सबै थोक उहाँद्वारा बनिए भन्दै गर्दाखेरि चाहिँ हामीले उत्पत्तिको पुस्तक 1 अध्याय र 2 अध्यायलाई हेर्छौँ है। परमेश्वरले मानिसलाई एउटा विशेष उद्देश्यले बनाउनु भयो, विशेष उद्देश्यले बनाउनु भयो। त्यो उद्देश्य थियो मिडिएटरको भूमिका खेल्ने, मध्यस्थकर्ताको भूमिका खेल्ने। कसको मध्यस्थकर्ताको भूमिका खेल्ने? प्रतिनिधिको रूपमा परमेश्वरले बनाउनु भयो उहाँको स्वयंको। परमेश्वरको प्रतिनिधिको रूपमा तपाईँ र मलाई बनाउनु भयो, आफ्नै स्वरूपमा उहाँले बनाउनु भयो। आफ्नै स्वरूपमा भनेको चाहिँ परमेश्वरले जस्तै काम गर्ने, परमेश्वरको जस्तै स्वभावमा, परमेश्वरको जस्तै गुणमा, परमेश्वरको जस्तै सारा सृष्टिमाथि चाहिँ शासन गर्ने गरी परमेश्वरले बनाउनु भयो है। यो चाहिँ हाम्रो इतिहास हो है, हामी सबैजनाको इतिहास हो यो। तर हामी त्यहाँनिर एउटा घटनाक्रम देख्छौँ, त्यो हामी सबैलाई थाहा छ। अदनको बगैँचामा एउटा घटना घटेको छ। त्यो घटनामा हामी देख्छौँ उत्पत्ति 3 को तल, 1 अध्यायदेखि तल, त्यहाँनिर चाहिँ सर्प भनेर भनेको छ, शैतानको कुरा गरिएको छ। शैतानले चाहिँ आदम र हब्बालाई बहकाएको छ, पतनको कुराहरू गरेको छ, पापको कुराहरू त्यहाँ आएको छ। कतिजनालाई लाग्ला तपाईँलाई शैतान कसरी त्यहाँ आइपुग्यो भनेर लाग्ला, होइन? त्यो हुनाले तपाईँहरूसँग बाइबल छ भने इजेकियल 28:14 देखि तल म तपाईँहरूलाई पढेको चाहन्छु, छ भने पल्टाउनु होला। इजेकियलको पुस्तक 28:14। अभिभावक करूब हुनलाई तँ अभिषेक गरिएको थिइस्, यो शैतानलाई भनेको छ है।
सबै स्वर्गदूतहरूको चाहिँ प्रधान स्वर्गदूतको रूपमा शैतानलाई, लुसिफरलाई बनाएको थियो। किनकि त्यसरी नै मैले तँलाई नियुक्ति गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ थिइस्। तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल के लेखेको छ यहाँ? ढुङ्गा, डङ्गा, हजुर, ढङ्गमा त, ए चाल ढङ्गमा, ओके, चाल ढङ्गमा त दोषरहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। तेरा धेरै पापहरू र बेइमान व्यापारहरूद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिटुलो पारेको छस्। यसैले गर्दा मैले तँबाट एउटा आगो निकालिदिएँ र त्यसले नै तँलाई भस्म पार्यो। तँलाई निहाल्नेहरू हेर्नेहरू सबैका दृष्टिमा मैले तँलाई जमिनमा खरानी तुल्याइदिएको छु। जाति जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। तँ एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र तँ फेरि कहिले रहने छैनस्। यहाँनिर सृष्टिको पहिले नै शैतान थिए कि सृष्टि भइसकेपछि शैतान आयो भन्ने कुराहरू छ। अनि मलाई चाहिँ मैले बुझेको चाहिँ मलाई अगुवाई भएअनुसार चाहिँ शैतान चाहिँ अदनको बगैँचा परमेश्वरले सारा सृष्टिको सृष्टि गरिसकेपछि विद्रोह गरेको कारणले गर्दाखेरि उसलाई चाहिँ पृथ्वीमा फ्याँकियो। पृथ्वीमा फ्याँकिएपछि उसको पहिलो टार्गेट चाहिँ आदम र हव्वा थियो। किन थियो? किनकि मैले तपाईँलाई भने मानिसलाई परमेश्वरले चाहिँ सृष्टिको सर्वोच्च सृष्टि भनेर बनाउनु भयो। क्लाइमेक्स भन्छ, सृष्टिको पुरै कन्क्लुजन भन्छ नि, त्यो मानिस हो कि। यस कारणले सृष्टिलाई चलाउने अधिकार, सृष्टिलाई मध्यस्थकर्ताको रूपमा शासन गर्ने अधिकार परमेश्वरले चाहिँ मानिसलाई दिनुभयो। यस कारणले मानिसलाई आक्रमण गर्नु चाहिँ शैतानले स्वाभाविक थियो। अनि त्यही हुनाले यहाँ हामी हेर्छौँ शैतानले चाहिँ आदम र हव्वालाई आक्रमण गरेको छ, झुक्क्याएको छ। सबै फल खानु तर असल र ज्ञानको ज्ञान दिने फल चाहिँ नखानु भनेर परमेश्वरले भनेको चाहिँ मानिसको हितमा थियो। किनकि त्यसले मानिसलाई चाहिँ फाइदा होइन बेफाइदा गर्छ, मानिसलाई असल होइन खराबी गर्छ भन्ने प्रभुलाई थाहा थियो। र यो मानिसले कतिको परमेश्वरप्रतिको आज्ञाकारी छ, वफादार छ भन्ने एउटा चाहिँ शर्त पनि थियो। तर यहाँ हामी हेर्छौँ उनले पाप गरेको छ। परमेश्वर जस्तै हुने रहरमा उनले पाप गरेको छ। परमेश्वर जस्तै हुने, परमेश्वर जस्तै ज्ञानी, शक्तिशाली हुने, यद्यपि उनलाई चाहिँ परमेश्वरको मध्यस्थकर्ताको रूपमा, प्रतिनिधिको रूपमा परमेश्वरले बनाएको थियो, तर त्यो कुरो उनले बुझेन र पाप गरेको छ। र त्यही पापको कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ यिनले चाहिँ त्यो फल खाए र परमेश्वरको उपस्थितिदेखि टाढा गए। अब त्यो कुरो हामीले बुझेपछि बल्ल हामीले चाहिँ 3 पददेखि तल हामी बुझ्न सक्छौँ। यूहन्नाले भन्दछन्, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। अब त्यो पाप हामीले गरेको कारणले गर्दाखेरि पापबाट छुटकारा दिनलाई, पाप भनेको अन्धकार हो है, दुष्ट्याइ भनेको अन्धकार हो है, दुष्ट्याइ पाप भनेको मृत्यु पनि हो। यस कारणले जुन पाप हामीले गरेका थियौँ त्यो पापको सट्टामा परमेश्वरले गर्नुभएको प्रतिज्ञा 3:15 हामी पाउँछौँ। उत्पत्तिको पुस्तक 3:15 त्यो प्रतिज्ञा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है भनेर चाहिँ यूहन्नाले तपाईँ र मलाई यहाँ भन्दै हुनुहुन्छ, त्यतिखेरको मण्डलीलाई भन्दै हुनुहुन्छ है।
उत्पत्ति 3:15 प्रभुले गर्नुभएको प्रतिज्ञा चाहिँ येशू हुनुहुन्छ र उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। पापले अन्धकारतिर लैजान्छ, पापले नष्टतिर लैजान्छ, पापले चाहिँ हामीलाई चाहिँ खराबीतिर, नष्टतिर, अन्धकारतिर लैजान्छ। त्यसबाट छुटकारा दिने मानिसहरूको ज्योति चाहिँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। त्यो ज्योति चाहिँ अन्धकारमा चम्कन्छ, पापहरूको बिचमा चम्कन्छ भनेको। आदम र हब्बा जस्तै फेरि चाहिँ पाप गरिरहनु पर्दैन। आदम र हब्बा जस्तै येशू ख्रिस्ट कमजोर हुनुहुन्न, उहाँ चाहिँ कुनै परीक्षामा पर्नुहुन्न, तर त्यो परीक्षामाथि विजय हुने, त्यो पापमाथि विजय भएर चम्किने त्यो येशू ख्रिस्ट हुनुहुन्छ भनेर यहाँ चाहिँ हामी देख्छौँ। अन्धकार त्यसमाथि विजय भएको छैन है। अब दुईटा कुरा हामीले हेर्दैछौँ अहिले सँगसँगै। एउटा तपाईँ र मेरो सृष्टिकर्ता सृष्टिको सुपतनदेखि, पाप जबदेखि सुरु भयो त्यहाँदेखि, अथवा त्योभन्दा अगाडि त हामीसँग हुनुहुन्थ्यो, तर पाप जब सुरु भयो त्यहाँदेखि अहिलेसम्म सँगसँगै हुनुहुन्छ। उहाँले हामीलाई त्याग्नु भएको छैन, उहाँले हामीलाई छोड्नु भएको छैन है। हामीलाई भन्दा कुनै पनि मानिसलाई पनि उहाँले छोड्नुहुन्न, उहाँले सबैलाई प्रेम गर्नुहुन्छ। र एउटा मिसनरीको रूपमा, एउटा सेवकको रूपमा त्यतिखेर इजरायलीहरू थियो जोद्वारा प्रभु बोल्नुहुन्थ्यो, जसलाई चाहिँ उहाँले आफ्नो प्रतिनिधिको रूपमा, मध्यस्थकर्ताको रूपमा संसारमा राख्नुभएको थियो, जसको काम नै सर्वोच्च परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउनु थियो। सर्वोच्च परमेश्वरको गुण, सर्वोच्च परमेश्वरको ज्ञान, सर्वोच्च परमेश्वरको स्वभाव कस्तो हुन्छ, सर्वोच्च परमेश्वरले के चाहनुहुन्छ, के अगुवाई गर्नुहुन्छ मानव जातिको निम्ति, त्यो किसिमको निर्देशन, अगुवाई, ज्ञान, स्वभाव, गुण, चरित्र प्रदर्शन गर्ने काम, देखाउने काम, साक्षी दिने काम चाहिँ त्यतिखेर इजरायलीहरूको थियो, जसलाई परमेश्वरले मेरो जाति भनेर छान्नु भएको थियो। र उनीहरूले आफ्नो जीवन जिउने क्रममा हरेक अवस्थामा प्रभु येशू वचनको रूपमा, प्रभु येशू परमप्रभुको दूतको रूपमा चाहिँ उनीहरूलाई अगुवाई गरिरहनु भयो, गरिरहनु भयो। एक्लै छोड्नुभयो? छोड्नु भएन। किन छोड्नु भएन? किनकि उहाँले छानेको जाति जसले परमेश्वर को हुनुहुन्छ भने चिनाउनु पर्छ। उहाँले छानेको जाति जसले परमप्रभुको साक्षी दिनुपर्छ अन्य जातिहरूको माझमा। एउटा यहुदीहरू मात्र थियो जसले चाहिँ एकमात्र परमेश्वरमाथि विश्वास गर्थ्यो। अरू त्यहाँ थुप्रै देवी देवता, मूर्ति, सृष्टिलाई पूजा गर्ने पुरै संसारमा त्यो किसिमको मानिसहरू थिए। त्यसको बिचमा एकमात्र सत्य परमेश्वरलाई आराधना गर्ने, सत्य परमेश्वर कस्तो हुनुहुन्छ भनेर देखाउने, सत्य परमेश्वरतिर डोर्याउने काम चाहिँ इजरायलीहरूलाई दिएको थियो। पुरानो करारमा प्रभु येशू सक्रिय रूपमा उहाँको सेवा गर्ने मानिसहरूको माझमा रहेर काम गर्नुभयो। त्यसकारणले उहाँ चाहिँ सबै मानिसहरूको निम्ति ज्योति हुनुहुन्छ। पुरानो करारमा उहाँ वचनद्वारा ज्योति छर्नुभयो, नयाँ करारमा उहाँ स्वयं आउनुभयो है। अनि यहाँनिर हामी हेर्छौँ बप्तिस्मा दिने यूहन्ना, यो बप्तिस्मा दिने यूहन्ना, यूहन्ना प्रभुको चेलाले के भन्नुहुन्छ बप्तिस्मा दिने यूहन्नाको बारेमा? परमेश्वरबाट पठाइएका एकजना मानिस थिए जसको नाउँ यूहन्ना थियो। यो चाहिँ बप्तिस्मा दिने यूहन्ना हो। उनीद्वारा सबैले विश्वास गरून् भनेर त्यसको ज्योतिको गवाही दिन उनी साक्षी भएर आए। कसको साक्षी? त्यही वचनको साक्षी, त्यही ज्योतिको साक्षी बन्नलाई, त्यही येशू ख्रिस्टको साक्षी भएर उनी आए। उनी आफै त्यो ज्योति थिएनन्, तर त्यस ज्योतिको गवाही दिन आए। हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो, जो चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। साँचो ज्ञान प्रदान गर्ने, अनि यहाँ झुटो ज्ञान प्रदान गर्ने थुप्रै छ है, अनगिन्ती छ हैन। दर्शनका कुराहरू गर्यो भने अनगिन्ती दर्शनशास्त्रका किताबहरू छन्। सिद्धान्तको कुरा गर्ने हो भने संसारमा अनगिन्ती सिद्धान्तहरू प्रतिपादन भएको छ हैन।
थुप्रै छ, तपाईँले पढ्यो भने संसारभरि हुन त अहिलेसम्म सेकुलर स्कुलहरूमा पढ्ने कतिपय कुराहरू त्यस्तो छ, हैन? परमेश्वरले हामीलाई सर्वोच्च, सृष्टिको सर्वोच्च भनेर बनाउनु भयो, विवेकशील प्राणी भनेर पढ्छ है हामी स्कुलहरूमा। अब सिद्धान्तको कुरा गर्ने हो भने चार्ल्स डार्विन जस्तो मानिसहरूले बनाएको त्यो उत्पत्तिको सिद्धान्तलाई पढ्ने हो भने मानिस चाहिँ विवेकशील प्राणी भन्न मिल्छ? मिल्छ कि मिल्दैन? हजुर, मिल्दै मिल्दैन, हैन? उटपट्याङ जस्तो लाग्छ मलाई। यदि मानिस विवेकशील प्राणी नहुँदो हो भने त अहिले हामीले सारा सृष्टिलाई हेर्नु परेको छ नि, छैन? हामीलाई मात्र हेर्छौँ, तपाईँलाई मात्र हेर्नुहुन्छ? हेर्नुहुन्न नि। कति धेरै क्षमता भएको, अरू किन नभएको, होइन? यस कारणले यो चाहिँ झुटो ज्ञानको कुराहरू आउँछ, काल्पनिक ज्ञानका कुराहरू आउँछ, काल्पनिक धर्मशास्त्रका कुराहरू आउँछन्, अनुमानका कुराहरू आउँछन्, तर्कका कुराहरू आउँछन्। यी सबै कुराहरूले मानिसहरूलाई चाहिँ भुल्लाउँछ। यस कारणले मानिसहरूलाई साँचो ज्ञानको खाँचो छ र त्यो साँचो ज्ञान चाहिँ को हुनुहुन्छ? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। त्यही कुरो यहाँ यूहन्नाले भन्दै हुनुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो। फेरि पुरानो करारमा हामीले हेऱ्यौँ, उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ कि उहाँ संसारमा हुनुहुन्थ्यो, नयाँ गरी जन्मेको होइन, नयाँ मान्छे आउन लागेको होइन, उहाँ चाहिँ पुरानै हुनुहुन्छ। उहाँ चाहिँ आदिमा हुनुहुन्थ्यो, संसार उहाँले नै बनाउनु भएको, तर संसारले उहाँलाई चिनेन। त्यसपछि उहाँले आफ्नै मान्छेलाई छान्नुभयो, त्यो मानिस इजरायलीहरू थियो भनेको छ यहाँ। उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो भनेको चाहिँ इजरायलीहरू कहाँ आउनुभयो। संसारले चिनेन, ठिक छ, उहाँले आफैले छानेको जातिले त चिन्ला भनेर चाहिँ इजरायलीहरू कहाँ उहाँ आउनुभयो, तर उहाँका आफ्ना मानिसहरूले पनि उहाँलाई ग्रहण गरेन। कति दुःख लाग्दो कुरा है, डर लाग्दो कुरो पनि, दुःख लाग्दो पनि, डर लाग्दो पनि है। हामी पनि छानिएका जातिहरू हौँ अहिले, नयाँ करारका मानिसहरू। संसारको जस्तो हामी छैनौँ। प्रभुले हामीलाई निकाल्नु भएको छ त्यहाँबाट। येशू हाम्रो माझमा आउनुहुन्छ। उहाँले भन्नुभएको छ, संसारको अन्तसम्म म तिमीहरूको सँगै छु, जहाँ दुई कि तिनजना भेला हुन्छ म तिनीहरूको बिचमा हुनेछु। आज प्रभुलाई भेट्न हामी आउँछौँ कि हाम्रो आफ्नै प्रब्लम लिएर आउँछौँ, आफ्नै समस्या लिएर आउँछौँ, आफ्नै दुःख र कष्ट लिएर आउँछौँ, हाम्रो आफ्नै कानलाई सुन्दा रमाइलो हुने गरी वचन सुन्नलाई आउँछ, आनन्द मनाउन आउँछौँ, विधि पालन गर्न आउँछौँ, कसैले भनेर आउँछौँ, डरले आउँछ, के कारण चर्च आउँछ? हामीले विचार गर्नुपर्ने कुरो हो यो। प्रभुलाई भेट्न, प्रभुलाई चिन्न, अझ प्रभुलाई बुझ्न हामी चर्च आउँछौँ भने त्यो चाहिँ प्रभुको इच्छा हुन्छ। यहाँ हामी हेर्छौँ उहाँको आफ्नै जातिले ग्रहण गरेनन्, तर जतिले ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। आज तपाईँ र म त्यसको प्रतिफल हौँ। तपाईँ र म चाहिँ येशू ख्रिस्टमाथि विश्वास गर्नेहरू आज परमेश्वरको छोराछोरी हुन पाएका छौँ। त्यो चाहिँ हामी यही विश्वासको प्रतिफल हौँ है। हामी त्यो विश्वासको प्रतिफल हौँ। अब 13 पदले स्वभावको कुरा गर्छ, रगतद्वारा अथवा शरीरको इच्छाद्वारा होइन भनेको चाहिँ कुनै अभिलाषामा, कुनै टेम्पटेसनमा, कुनै समस्यामा परेर होइन हो, कुनै माध्यम हुन सक्छ तर त्यो वास्तविक होइन। शारीरिक इच्छाद्वारा पनि होइन, न त कुनै मान्छेको इच्छाद्वारा, तर परमेश्वरबाट नै तिनीहरू जन्मिएका हुन्छन्। हेर्नु त, तपाईँ र मलाई जन्माउने को हो? परमेश्वर। सोच्नु भएको छ कहिले? विचार गर्नुभएको छ कहिले कि फलानाले गर्दा म चर्च आएको भन्नुभएको छ? तपाईँ र मलाई परमेश्वरले एउटा विशेष उद्देश्यले जन्माउनु भएको, विशेष उद्देश्यले तपाईँ र मलाई प्रभुले चाहिँ आफैलाई प्रकट गर्नुभएको। त्यत्तिकै होइन है, त्यत्तिकै होइन तपाईँ र मण्डलीमा आएको। कतिचोटि हामीलाई त्यस्तो लाग्ला, म त ए फलानाले गर्दा हो, चिलानाले गर्दा हो, तर त्यस्तो होइन। त्यसको पछाडिको कारण चाहिँ प्रभु परमेश्वर स्वयं हुनुहुन्छ है। उहाँ स्वयं चाहिँ तपाईँ कहाँ आउनुभयो र स्वयंले उहाँले तपाईँलाई जन्माउनु भएको कारणले तपाईँ र मेरो पिता चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। अब किन यसरी उहाँले हामीलाई जन्माउनु भयो होला त? किन होला उहाँले हामीलाई जन्माउनु भएको त? किनकि परमेश्वरले तपाईँ र ममा प्रकट हुन इच्छा गर्नुभयो र परमेश्वर कस्तो हुनुहुन्छ भनेर संसारलाई चिनाउने, बताउने मिसन आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ है। कतिजनाले यो गरिरहेका हुन्छन्, कतिजनाले गर्दैनन्। कतिजना चाहिँ चर्च आउनलाई मात्र मन पराउने हुन्छ, बाँकी जीवनमा येशू कस्तो हुनुहुन्छ भन्ने उसलाई मतलबै नहुन सक्छ। तर प्रभुको उद्देश्य चाहिँ के हो भने तपाईँ र ममा उहाँ प्रकट हुनु र तपाईँ र ममा रहेर उहाँले काम गर्नलाई रोज्नुभयो। यो उहाँको स्वभावभित्र पनि पर्छ। तपाईँ र ममा रहेर उहाँले चाहिँ काम गर्नलाई रोज्नुभयो। उहाँले तपाईँ र मसँग सङ्गति गर्नलाई रोज्नुभयो है। परमेश्वर र मानिसको सम्बन्ध कस्तो हुनुपर्छ भनेर उदाहरण दिनु पर्यो भने ख्रिस्ट र उहाँले जन्माएको मानिसको सम्बन्ध बाहेक अरू उदाहरण फिट खाँदैन, अरू आशै छैन। परमेश्वर र मानिससँगको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुराहरू तपाईँले अरू कुनै उदाहरण दिएर मानिसलाई बताउनै सक्दैन। अरू कुनै देवी देवता ज्ञान विचार सिद्धान्तहरूद्वारा, तर्क विचारद्वारा, दर्शनशास्त्रद्वारा परमेश्वर र मानिसको सम्बन्ध यस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले बताउनै सक्दैन। बताउन सक्ने भएको भए आज संसारमा अनगिन्ती सिद्धान्त, विचार, धर्महरू सुरु हुन्थेन होला है। कति धेरै धर्महरू छ संसारमा, थाहा छ? कति धेरै सिद्धान्तहरू छ संसारमा, कति धेरै दर्शनशास्त्रहरू छ संसारमा, र दिन प्रतिदिन दिन प्रतिदिन यो थपिँदै जान्छ। किनकि मानिसले आफ्नो कोसिसले परमेश्वर र मानिससँगको सम्बन्धको बारेमा मानिसलाई बताउन खोज्छ। तर सर्वोच्च परमेश्वर, सारा सृष्टिका मालिक, तपाईँ र मलाई उद्धार गरेर तपाईँ र मसँगको सम्बन्धमा जिउनलाई रोज्नुभयो उहाँले। हाम्रो आफ्नै इच्छाले होइन, हाम्रो आफ्नै चाहनाले होइन, हाम्रो आफ्नै विचारले होइन, तर उहाँको योजनाले तपाईँ र ममा उहाँ चाहिँ प्रकट हुनलाई चाहिँ रोज्नुभयो। अब तपाईँ र मसँग उहाँ चाहिँ बस्न चाहनुहुन्छ, तपाईँ र मसँग रहन चाहनुहुन्छ र उहाँ तपाईँ र मसँगको सङ्गतिमा उहाँ रमाउनु हुने परमेश्वर हुनुहुन्छ है। कतिचोटि तपाईँलाई लाग्ला येशू म कहाँ आयो भने त मेरो यो कमजोरी, त्यो कमजोरी, यो अप्ठ्यारो, त्यो अप्ठ्यारो देख्ला, कतिचोटि तपाईँलाई लाग्ला। तर तपाईँले बुझ्नुपर्ने कुरो के हो, जतिले चाहिँ प्रभु मेरो यो कमजोरी, मेरो यो अप्ठ्यारो, मेरो यो गाह्रो, मेरो यो साह्रो भनेर देखाए, तिनीहरूलाई परमेश्वरले शक्तिशाली तरिकाले चलाएको छ, शक्तिशाली तरिकाले चलाएको छ उहाँको राज्यमा, उहाँको राज्यमा चलाएको छ। तपाईँले इतिहास, क्रिस्चियन इतिहासहरू पढ्नुभयो भने तपाईँले त्यो पाउनुहुन्छ। र कतिजना जिउँदो साक्षीहरू हाम्रो माझमा छ, जसको जीवनहरूलाई हेऱ्यो भने हामी चाहिँ येशूलाई विश्वास गरेर एकदमै आनन्दित होइन, तर दुःख र कष्ट अनि साहसको जीवन जिएर प्रभुको निम्ति ठुलो साक्षी भएको हामी देख्दछौँ है। यस कारणले क्रिस्चियन जीवन भनेको चाहिँ एउटा मिसनको जीवन हो र त्यो मिसन चाहिँ परमेश्वरको मिसन हो। त्यो मिसन चाहिँ तपाईँ र मेरो मिसन होइन, ख्रिस्टको मिसन हो, जो चाहिँ उहाँले उत्पत्ति 3 अध्यायको 15 पदबाट सुरु गर्नुभयो। अब्राहमलाई छान्नुभयो। अब्राहमलाई छान्नुभन्दा अगाडि हामीले के हेर्छौँ? आदमलाई फेरि उहाँले अनुग्रह गर्नुभयो। आदमको छोरा सेत, हनोकहरूलाई छान्नुभयो। त्यसपछि हामी त्यहाँ हेर्छौँ नुवालाई छान्नुभयो। त्यतिखेर परमेश्वर स्वयं सक्रिय रूपमा काम गर्नुहुन्थ्यो, सिधै बोल्नुहुन्थ्यो। मानिसहरूसँग बोल्नु पर्यो भने उहाँ सिधै बोल्नुहुन्थ्यो। अब्राहमसँग परमेश्वरले सिधै बोल्नुभयो। त्यतिखेर परमेश्वर सक्रिय रूपमा आफै प्रकट भएर बोल्नुहुन्थ्यो।
अब्राहमलाई छान्नुभयो, अब्राहमबाट एउटा जाति उहाँले सुरु गर्नुभयो। त्यही नै उहाँको प्रतिज्ञा थियो, मेरो जाति, मेरो मानिस। र त्यहाँबाट चाहिँ मसीहको सक्रिय सहभागिता हामी चाहिँ देख्छौँ। अनि क्रिसमसमा आएर प्रभु देहधारी हुनुभयो, शरीरको रूप लिनुभयो। यो सबै मानिससँग रहनलाई उहाँले आफ्नो काम मानिसहरूद्वारा गर्नलाई रुचाउनुहुन्छ र उहाँले त्यही नै छान्नुभयो, त्यही नै गर्नुभयो। नयाँ करारमा येशू ख्रिस्ट कलवरी क्रुसमा जानुहुँदाखेरि उहाँसँग भएको मानिसहरूलाई उहाँले चाहिँ यूहन्नाको पुस्तकमा यही तपाईँले हेर्नुभयो भने 14 देखि 17 सम्म तपाईँले हेर्नुभयो भने येशूको सन्देशहरू तपाईँले पाउनुहुन्छ आफूलाई विश्वास गर्ने मानिसहरूको निम्ति। उहाँ बौरी उठ्नु भएपछि फेरि आफ्नो चेलाहरू कहाँ प्रकट हुनुभयो र एउटा मिसन दिनुभएको छ। त्यो मिसन चाहिँ सारा संसारमा गएर सबै जातिलाई सुसमाचार सुनाउने। उहाँले जे जे गर्न सिकाउनु भयो चेलाहरूलाई त्यही त्यही गर्न सिकाउने, अनि पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा दिने। र बप्तिस्मा दिइसकेपछि तिनीहरूलाई के गर्ने, फेरि त्यही मिसनमा दौडाउने है। येशूलाई विश्वास गरेपछि आनन्दै भयो, उल्टै काम पायो, आनन्द आनन्द भयो हैन। सर्वोच्च परमेश्वरसँगको सङ्गतमा जिउँदा आनन्द भयो। सर्वोच्च परमेश्वर सँगसँगै जिउनु खुसीको कुरो हो। तर हामीलाई प्रभुले एउटा काम दिनुभएको छ, विशेष काम, मिसन, मिसन अफ गड। जुन मिसन उहाँले चाहिँ पुरानो करारमा सुरु गर्नुभयो, नयाँ करारमा स्थापित गर्नुभयो र त्यो मिसनमा हामीलाई आज सहभागी गराउनु भएको छ। आज सबै मानिसहरूको निम्ति मध्यस्थकर्ताको भूमिका खेल्ने भूमिका परमेश्वरले, जिम्मेवारी परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। स्वर्ग र नरकको साँचो खोल्ने अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। ख्रिस्ट येशूलाई तपाईँ र मेरो सेवाबाट, कामबाट, जीवनबाट अरूलाई चिनाउने काम प्रभुले तपाईँ र मलाई दिनुभएको छ। र यो चर्चको जिम्मेवारी हो। चर्चलाई प्रभुले मेरो हातमा भएको 7वटा ताराहरू भन्नुभएको छ। दाहिने हातमा उहाँले तपाईँ र मलाई बोक्नु भएको छ। प्रकाशको पुस्तकमा यूहन्नालाई प्रभुले देखाउनु भयो। त्यतिखेर देखाउनु आवश्यक पनि थियो, किनकि त्यतिखेर एकदमै ठुलो सङ्कष्ट भएर चाहिँ चर्चहरू गइरहेको थियो। प्रभुको छोराछोरीहरूलाई धेरै गाह्रो थियो, हामीलाई जस्तो सजिलो थिएन। अन्डरग्राउन्ड भएर जिउनु पर्ने अवस्था थियो। समात्यो भने तिनीहरूलाई समातेर लगिन्थ्यो, स्टेडियममा लगेर, अथवा राति तपाईँलाई दियो बाल्छ नि, अलकत्राले उनीहरूलाई लेपेर, जिउभरि लेपेर आगो सल्काइदिन्थे, रातभरि जल्थे तिनीहरू उज्यालो दिनलाई रोमी सम्राटले। सजिलो थियो। त्यतिखेर प्रभुले के भन्दै हुनुहुन्छ भने प्रकाशको पुस्तकमा मेरो दाहिने हातका 7वटा ताराहरू, यी 7 मण्डलीहरू हुन् भने मैले माया गरेको, मैले बोकेको, मैले दाहिने हातमा समातिरहेको मेरो चर्चहरू हो। यिनीहरू चाहिँ मेरो सेवाको काममा म अगाडि बढ्नुपर्छ, म माथिको विश्वासमा अडिग रहनुपर्छ। आज प्रभुले तपाईँ र मलाई यूहन्नाको पुस्तकबाट यो सन्देश दिन चाहँदै हुनुहुन्छ है। यो सन्देश प्रभुले तपाईँ र मलाई दिन चाहँदै हुनुहुन्छ। अनि तपाईँ र म त्यसको निम्ति तयार छौँ कि छैनौँ भन्ने कुरा महत्त्वपूर्ण कुरो हामीले 3वटा हेऱ्यौँ। हामी वचन परमेश्वर हुनुहुन्थ्यो भनेर हेऱ्यौँ, जुन चाहिँ परमेश्वर ख्रिस्ट येशू स्वयं हुनुहुन्छ। उहाँ आदिमा हुनुहुन्थ्यो। 2000 वर्ष अगाडि आएको येशू होइन, 2000 वर्ष अगाडि आएको चाहिँ येशू शरीरमा आउनुभयो। त उहाँ चाहिँ सारा संसारको सृष्टिकर्ता हुनुहुन्छ भनिकन हामीले हेऱ्यौँ। अनि हामीले येशूको गवाही दिने काम चाहिँ यहाँनिर यूहन्नाले गरेको, बप्तिस्मा दिने यूहन्नाको बारेमा हामीले हेऱ्यौँ है। डिटेलमा त हामी हेरेनौँ, तर छोटकरीमा हामीले हेऱ्यौँ। र बप्तिस्मा दिने यूहन्नाको गवाही दिएर यूहन्नाले चाहिँ हाम्रो कामको बारेमा पनि उहाँले बताउँदै हुनुहुन्छ। तपाईँ र म चाहिँ ख्रिस्टको निम्ति जिउनुपर्छ। क्रिस्चियन जीवन भनेको चाहिँ अप्ठ्यारो पर्यो भने प्रभु प्रभु भन्ने जीवन होइन। क्रिस्चियन जीवन भनेको चाहिँ तपाईँको समस्या समाधान गर्नको निम्ति येशूलाई पुकार्ने जीवन पनि होइन। क्रिस्चियन जीवन भनेको चाहिँ ख्रिस्टलाई धारण गरेर मानिसहरूको बिचमा ख्रिस्ट कस्तो हुनुहुन्छ भनेर देखाउने, बताउने जीवन। र यो तपाईँ हामी सबैको जिम्मेवारी हो है। कतिचोटि हामी चाहिँ एउटा पास्टर, एउटा एभान्जेलिस्ट, सुसमाचार प्रचारकको जिम्मेवारी हो भनेर हामी ठान्छौँ, त्यो होइन। हामी सबैको जिम्मेवारी हो। व्यक्तिगत रूपमा प्रभुले तपाईँ र मलाई त्यसकै निम्ति छान्नुभयो र त्यही काम हामीले गर्नुपर्छ। नगर्दा के हुन्छ त? नगर्दाखेरि इमानुएल परमेश्वर, अहिले तपाईँ र मसँग हुने प्रभुको आत्माले तपाईँ र मलाई भन्नु, तिमीले सुसमाचार सुनाउनुपर्छ है, अरू उपाय छैन। तिमीलाई मैले त्यही कारणले छानेको छु। तिमी मेरो मिसनमा सहभागी हुनलाई, मेरो सेवामा सहभागी हुनलाई मैले छानेको है। नसुनाउँदा के हुन्छ त? तपाईँले पवित्र आत्मालाई दुखित तुल्याउँछ अनि तपाईँ आफै अशान्तिमा जिउन थाल्छ। अनि फेरि प्रभु कहाँ आउँदाखेरि ठुलो आँट गर्नुपर्छ, प्रभु मैले त पाप गरेँ भन्न थाल्नुहुन्छ। प्रभु अनुग्रही हुनुहुन्छ, क्षमा गर्नुहुन्छ, तर प्रभुलाई दुखित तुल्याउँछ हामी। यसकारण हाम्रो जीवन चाहिँ ख्रिस्टको निम्ति हो। कसको निम्ति हो रे? कतिको बुझ्नुभयो मलाई थाहा छैन, तर पवित्र आत्माले तपाईँलाई बुझाएको होस् भनिकन म प्रार्थना गर्न चाहन्छु। प्रभुले तपाईँ र मलाई दिनुभएको गवाही आज संसारमा हुने देवहरूभन्दा उहाँ चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने हो। आज संसारमा हुने सिद्धान्त, विचारहरू, धर्महरू जसले चाहिँ संसारको सृष्टि यसरी भयो त्यसरी भयो भनेर सिकाउँछ, त्यो झुट ज्ञानभन्दा साँचो परमेश्वर, साँचो सृष्टिकर्तालाई प्रकट गराउनु भएको छ उहाँले। यूहन्नाले त्यही भन्दै हुनुहुन्छ, साँचो ज्ञान उहाँ हुनुहुन्छ, सारा सृष्टिका सृष्टिकर्ता उहाँ हुनुहुन्छ, उहाँ नै सबै कुरो बनाउनु भएको हो। त्यतिखेर चाहिँ एकदमै स्थापित धर्म भनेको चाहिँ ग्रिक धर्म, ग्रिक फिलोसफी थियो, दर्शनशास्त्र। त्यतिखेरको शिक्षाहरूमा, त्यतिखेरको जीवनशैलीहरूमा ग्रिक दर्शनशास्त्रको ठुलो ठुलो प्रभाव थियो। त्यतिखेर यूहन्नाले चाहिँ येशू नै सृष्टिकर्ता हुनुहुन्छ भन्नु चाहिँ ठुलो कुरा हो। आज तपाईँ र मैले जहाँ छौँ त्यहाँनिर भन्दाखेरि मान्छेले हाम्रो खिल्ली उडाउँछ होला, खुब तिम्रो येशू सृष्टिकर्ता हो, त्यसो भए हाम्रो के हो त भन्ला। खुब तिम्रो येशू नै सबै कुरो बनाउनु भएको हो, त्यसो भए यो चार्ल्स डार्विन के हो त भन्ला। गिज्याउने कुराहरू होला, हप्काउने कुराहरू होला, जिस्काउने कुराहरू होला, तर त्यसको बावजुद साँचो साँचो हो। हामीले घोषणा गर्नुपर्छ ताकि येशूको दोस्रो आगमनमा धेरैभन्दा धेरै मानिसहरूलाई हामी स्वर्ग लैजाउँ, हामी सँगसँगै उनीहरू पनि स्वर्ग जाओस्। यो प्रभुको इच्छा हो।